काठमाडौँको मेन भवनमा अवस्थित भीएस निकेतन राजधानीकै सर्वाधिक रुचाइएको शिक्षण संस्था हो, जो भीएस निकेतन एजुकेसन फाउन्डेसनद्वारा सञ्चालित छ। यो यस्तो शिक्षण संस्था हो जहाँ 4000 भन्दा बढी विद्यार्थीले एकसाथ पठन पाठन गर्दै आइरहेका छन्। शिक्षण क्षेत्रमा 37 वर्ष लामो गौरवमय इतिहास बनाएको भीएस निकेतन आफैमा एक उदाहरण हो, जसले शैक्षिक उन्नयनमा गतिलो भूमिका निर्वाह गरेको छ। भीएस निकेतनमा शैक्षिक आधार बनाएका विद्यार्थीहरू अहिले देश विदेशमा विशिष्ट क्षेत्रमा स्थापित छन्। देशकै उत्कृष्ट विद्यालयमा दुई पटक पुरस्कृत भइसकेको यो शैक्षिक संस्थाबाट पूर्व प्राथमिक तहदेखि माध्यमिक हुँदै उच्च माध्यमिक तहसम्मको यात्रा तय गर्न सकिन्छ।
भिएस भनेको विनायक सुधा निकेतन हो। यसको स्थापना चाहिँ 2053 वर्ष सालमा भएको थियो। अनि यसको प्रोप्राइटर, फाउन्डर, डिरेक्टर भनेको चाहिँ लेट डाक्टर बाबुराम पोखरेलजी हुनुहुन्थ्यो। उहाँको अथक परिश्रम र प्रयासको यो आउटकम एक प्रकारको संस्था हो, शैक्षिक संस्था। पूर्ण रूपले चाहिँ शैक्षिक क्षेत्रमै डेडिकेटेड, पूर्ण रूपले शिक्षालाई नै समर्पण गरेको संस्था हो यो।
भीएस निकेतनबाट उच्च माध्यमिक तहमा विज्ञान र व्यवस्थापन संकायमा अध्ययन गर्न सकिन्छ। विज्ञानतर्फ 300 र व्यवस्थापनतर्फ 240 सिट छुट्याइएको छ।
फ्याकल्टिजहरू भिएस निकेतनमा चाहिँ हाम्रो साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट हामीले राखेका छौँ। भिएस निकेतनले मोन्टेसरी लिएर मास्टर्स लेभलसम्मको अध्ययन अध्यापन गराइराखेको छ। जहाँसम्म प्लस टूको कुरा गर्ने हो भने हाम्रो फोकस चाहिँ साइन्स र म्यानेजमेन्ट हो। साइन्समा चाहिँ हामीले लगभग 300, 350को हाराहारीमा एडमिसन लिने गरेका छौँ। अनि म्यानेजमेन्टमा चाहिँ त्यही 280।
पाँचवटा विज्ञान प्रयोगशाला, दुईवटा कम्प्युटर प्रयोगशाला र एउटा होटल म्यानेजमेन्टका लागि अलग्गै प्रयोगशाला छन् भीएस निकेतनमा। पुस्तकालय, प्रयोगशालादेखि सबै किसिमका शैक्षिक पूर्वाधारले सम्पन्न छ भीएस निकेतन।
अब यहाँको बारेमा भन्नुपर्दा the facilities are really good, labs अनि library are well equipped, canteen एकदम हाइजेनिक एन्ड गुड फुड छ त्यहाँनिर। अनि पढाइलाई मात्र नभइकन यहाँ चाहिँ इसिएलाई पनि प्राथमिकता दिने गरिन्छ। यो नै यस कलेजको विशेषता हो। अनि यहाँको फ्याकल्टी मेम्बरहरू पनि they are really good and experienced, एकदम धेरै वर्ष भइसक्यो पढाउनलाई। अनि लाइक पढाएको बेलामा पनि त्यो अल्छी लाग्ने त्यस्तो केही पनि हुँदैन। It's like हुन्छ नि, एकदम इन्जोय गरेर पढिन्छ यहाँनिर। अनि whenever required faculty members are quite friendly. अनि जतिखेर चाहिँ चाहिन्छ they are strict as well. एकदम हाई डिग्री अफ डिसिप्लिन छ यहाँ। यहाँको कोअर्डिनेटर म्याम, चिफ कोअर्डिनेटर म्यामले यहाँको सबै कुरालाई एकदम वेल म्यानेज गरेर राख्नु भएको छ। And I think this is an incredible journey for me.
सुविधायुक्त कक्षा कोठा, गुणस्तरीय शिक्षा, अनुभवी शिक्षक, व्यावहारिक पठन विधिकै कारण भीएस निकेतनलाई शैक्षिक क्षेत्रमा यत्तिको लामो यात्रा तय गर्न सम्भव भएको हो। शिक्षामा समर्पित शिक्षक समूह र विद्यार्थी मैत्री वातावरण भीएस निकेतनको विशेषता नै हो। यसका अतिरिक्त भीएस निकेतनले विद्यार्थीको प्रतिभा फलाउन फुलाउनका लागि प्लेटफर्म उपलब्ध गराउने गर्छ। यस शिक्षण संस्थाले पठन पाठनका लागि अडियो भिडियोको माध्यमलाई विशेष प्राथमिकतामा राखेको छ। त्यही कारण यहाँ अध्ययन गर्ने विद्यार्थीले जहिले पनि गौरवको अनुभूति गर्ने गरेका छन्।
प्लस टू लेभलमा चाहिँ स्टुडेन्टको एउटै काउन्सिल छ। त्यो काउन्सिलले चाहिँ फुटबल, क्रिकेट, बास्केटबल जस्तो गेम्स त उनीहरूले अर्गनाइज गर्छ गर्छ, त्यसको सँगसँगै एक्जिबिसनहरू भयो, प्लस डिबेट कम्पिटिसन, क्विज कम्पिटिसनहरू, ट्यालेन्ट हन्ट जस्तो प्रोग्रामहरू हामीले बच्चाहरूलाई नै सञ्चालन गर्ने, उनीहरूलाई नै यो कुराहरू गर्न लगाउने गर्ने गरेको छ। हामीसँग चाहिँ त्यसको लागि बाहिर पनि एउटा ठुलो स्टेज छ, माथि पनि एउटा स्टेज राखेका छौँ। कलेजको पारिपट्टि पनि हाम्रो एउटा ठुलो हल छ। यो विभिन्न हलहरूमा चाहिँ हामीले विभिन्न प्रकारका कार्यक्रमहरू गराएर बच्चाहरूलाई चाहिँ इसिएको एक्टिभिटीमा चाहिँ उनीहरूलाई इङ्गेज गर्छौँ। बाहिरबाट कुनै कम्पिटिसनहरू या फेरि कुनै प्रकारको प्रतियोगिताहरू पनि भयो भने पनि त्यसमा पनि बच्चाहरू निरन्तर पार्टिसिपेट गरिरहेको छ अनि पोजिसनहरू पनि विन गरेको छ।
आफ्नो नारामा जस्तै उत्कृष्ट शिक्षामा समर्पित छ भीएस निकेतन। सहुलियत शुल्कमा गुणात्मक शिक्षा नै हाम्रो मूल ध्येय हो। यो अर्को नारामा समेत सफल छ भीएस निकेतन। विज्ञान तथा प्रविधि, व्यवस्थापन, कला, साहित्य, खेलकुद जुनसुकै क्षेत्रमा करियर बनाउन चाहने विद्यार्थीका लागि पनि भीएस निकेतनले उचित आधार र मार्गदर्शन प्रदान गर्ने गर्छ। त्यही कारण भीएस निकेतनले लामो समयदेखि विद्यार्थी तथा अभिभावकको मन जितिरहन सफल छ।
भिएस निकेतनलाई एकचोटि चाहिँ 2065 सालमा चाहिँ Best School of the Nation भनेर एवार्ड पनि आएको हो, होइन। अनि हामी चाहिँ 38 इयर्स, गएको 38 वर्षदेखि चाहिँ कन्टिन्युस यो क्षेत्रमा लागिरहेका छौँ। विद्यार्थीको सङ्ख्या हेर्ने हो भने हामीसँग चाहिँ अब मर्निङ र इभिनिङ प्लस टू सबै मिलाएर मोर देन 1300 स्टुडेन्ट्स हामीसँग राइट now present छ। र फ्याकल्टिजको कुरा गर्ने हो भने अब 15-16 वर्षदेखि कन्टिन्युस हामी कहाँ पढाइरहेको, प्लस आफ्नो क्षेत्रमा चाहिँ विशिष्ट योगदान दिएका शिक्षकहरू हामीसँग छन्। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने भिएस निकेतनलाई चाहिँ उत्कृष्ट माविको लेभलमै राख्नुपर्छ।